हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, भारत र नेपालको बीचको जुन धार्मिक, सांस्कृतिक, ऐतिहासिक सम्बन्ध छ, त्यो सम्बन्ध आजका दिनमा र यो समयमा आएर निकै अप्ठ्यारो अवस्थामा पुगेको छ। भारतले सधैँभरि नेपालमा हस्तक्षेपकारी नीति र हस्तक्षेपकारी निर्णय गर्नुका कारण र नेपाली नेताहरू सधैँभरि भारतीय नेताहरूको गुलामी प्रवृत्तिमा बस्नुका कारण र हाम्रो देशलाई विकास र उन्नतिमा नलानुका कारण र सधैँभरि भारततिरै निर्भर हुनु र नेपालको राजनीतिक परिवर्तनमा पनि भारतकै आशा गरेर बस्नु र आफ्नो स्वनिर्णय गरेर आफ्नो स्वाभिमान र आफ्नो सार्वभौमिकता र आफ्नो अखण्डता प्रदर्शन गर्न नसक्नुका कारणले गर्दाखेरि हाम्रो देश सधैँभरि भारतीय नेताहरूको गुलाम भएर बस्न बाध्य छ। यो भनेको विशुद्ध हाम्रा नेताहरूको निकम्बा, लाचारीपन र भ्रष्टाचारी सोच र देशमा सधैँभरि अस्थिरता निम्ति आएर देशलाई लुटिराख्ने सोचका कारणले गर्दाखेरि सधैँभरि हामीहरूले भारतसँग झुकेर र भारतका नेताहरूको निर्णयलाई हामीहरूले मानेर बस्नु परेको छ। साथीहरू, विगतमा भारतले गौतम बुद्धको जन्मस्थल भारतमा हो भनेर दाबी गरेर संसारभरि भारतमा गौतम बुद्ध जन्मेका हुन् भनेर प्रचार प्रसार गर्यो। तर नेपालको कूटनीति यति फितलो छ कि नेपालले कुनै पनि आफ्नो देशको पक्षहरू विदेशमा गएर र अन्तर्राष्ट्रिय मञ्चमा गएर राख्न सक्दैन। साथीहरू, गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर हाम्रा राष्ट्रिय खेलाडीहरूले अन्तर्राष्ट्रिय म्याच खेल्दाखेरि आफ्नो जर्सीमा बुद्ध बर्न इन नेपाल भनेर लेखेर खेल्नुपर्छ। अनि हाम्रा गायक धीरज राई अहिले संसारभरि बुद्ध नेपालमा जन्मेका हुन् भनेर प्रचार प्रसार गरेर हिँडिरहेका छन्। हाम्रो लाचारीपन यो छ, जे वास्तविकता हो त्यो वास्तविकता पनि हामी बोल्न सक्दैनौँ, त्यो वास्तविकतालाई पनि अन्तर्राष्ट्रिय मञ्चमा लगेर बोल्न सक्दैनौँ। तर हाम्रा नेता र हाम्रा प्रधानमन्त्री निकम्बा र निकृष्ट सोच भएका व्यक्तिहरू जुन हावादारी कुराहरू छन्, जुन अप्रमाणित छ र असत्य छ, त्यो मात्रै बोल्दै हुन्छन्। भगवान श्री राम अयोध्यामा जन्मेका हुन् भन्ने कुरो प्रष्ट छ। त्यो कुरो हामीहरूले इतिहासदेखि मान्दै आएको र हाम्रो मान्यता र हाम्रा धार्मिक ग्रन्थहरूमा उल्लेख छ। तर निकम्बा र निकम्बापन र लाचारीपन र भारतलाई घुर्क्याउनका लागि यस्ता कुराहरू बोलिन्छ। आज भारतले सीता मातालाई आफ्नो देशमा जन्मेकी हुन् भनेर दाबी गरिरहेको छ। बिहारको सीतामढीको पुनौरा धाममा सीता माताको जन्म भएको हो भनेर उनीहरू प्रचार प्रसार गर्नलाई र त्यो ठाउँमा भव्य मन्दिर बनाउनका लागि उनीहरूले 890 करोड रुपियाँ बजेट छुट्याएर भारतीय केन्द्रीय गृहमन्त्री अमित शाहले त्यसको शिलान्यास पनि गरे। त्यो मन्दिरको शिलान्यास गरेसँगै नेपालको ऐतिहासिक र विश्वमा माता सीता नेपालमा जन्मेकी हुन् भन्ने जुन तथ्य र प्रमाण छ, त्यो तथ्य र प्रमाणलाई भारतले आज खोसेर आफ्नो पक्षमा पार्न खोजिरहेको छ। तर हाम्रा देशका शासक र प्रशासकहरू भारतीय नेताहरूको तलुवा चाट्दै त्यो कुरामा चुइक्क बोल्न सकेका छैनन्। हिजो प्रधानमन्त्री केपी ओली भारतलाई घुर्क्याउनका लागि भगवान श्रीरामको जन्मस्थान चितवनको ठोरी हो भन्थे। आज केपी ओलीको बोलीमा किन वाक्य बस्यो? केपी ओलीको गलामा के भारतीय नेताहरूले टालिदिए, चुइगम हाल्दे, गम हाल्दे, फेभिकल हाल्दे, किन आवाज निक्लिँदैन? हिजो गौतम बुद्धलाई त्यसरी नै उनीहरूले प्रचार प्रसार गरे। आज माता सीतालाई भारतमा जन्मिएको हुन् भनेर उनीहरू त्यसमा अरबौं रुपियाँ खर्च गरेर उनीहरू त्यसको व्यवस्थापन गरिरहेका छन्। हाम्रा लाचार र गुलाम नेताहरू किन बोल्दैनन्? हाम्री परराष्ट्र मन्त्री भनाउँदै भ्रष्टकी रानी कहाँ छिन्? उनको कूटनीति कहाँ छ? कूटनीतिक प्रयास गरेर यो समस्याको हल गर्ने हो कि टुलु टुलु बसेर अब भारतको भ्रमण गरेर भारतीय नेताहरूको चरण स्पर्श गरेर उनीहरूको चरण वन्दना गरेर उनीहरूको चरण धोएको पानीले शिरमा अभिषेक गर्ने हो? प्रधानमन्त्री केपी ओलीज्यू, हिजो त तपाईँ भगवान शिव चामलिङ राई हुन् भन्दै हुनुहुन्थ्यो। आज सीता कसकी छोरी हुन्? बिहारकी छोरी हुन् कि नेपालकी छोरी हुन्? किन बोल्नुहुन्न? जनकपुर धामका लागि यी टट्टुहरूले आजसम्म कति लगानी गरेका छन्? जनकपुर धामलाई अयोध्यासँग यिनीहरूले किन जोड्दैनन्? किन? जनकपुर धाम राजा जनकको राजधानी थियो। माता सीता क्रीडास्थल र बाल्यापन त्यही जनकपुरमा बितेको हो र भगवान श्री रामको विवाह नेपालमा माता सीतासँग भएको हो भन्ने तथ्य प्रमाण हुँदा हुँदै पनि यी निकम्मा र पाखण्डेहरू किन बोल्दैनन्? साथीहरू, हाम्रो देशको विडम्बना यस्तो छ कि हामीहरूले नेपालीले संसारको जुनसुकै ठाउँमा गए पनि यी निकम्बा, यी भ्रष्टाचारी, यी डकैत र यी लुटतन्त्रका नाइकेहरूका कारणले गर्दाखेरि हामीहरूले हाम्रो शिर लज्जाले झुकाउनुपर्छ। संसारको जुनसुकै ठाउँमा जानुहोस्, तपाईँहरू हेर्नुहोस्, त्यो कतार हेर्नुहोस्, नेपालको एउटा जिल्ला जस्तो मात्रै, जिल्ला जत्रो मात्रै साइजमा भएको देश, त्यो देशका नागरिक संसारको जुनसुकै ठाउँमा गए पनि उनीहरूको शिर गर्वले उच्चा हुन्छ। तर हाम्रो देश प्राकृतिक संसाधन र प्राकृतिक सुन्दरताले विश्वको सबैभन्दा राम्रो देश हुँदा हुँदै पनि यी निकम्बा र यी लाचार र यी गुलाम नेताहरूका कारणले गर्दाखेरि हामीहरूले संसारमा जहाँ पनि गए पनि हामीहरूलाई एउटा लेबर, एउटा काम गर्ने ज्यालादार भन्दा माथि सोच्दैनन्। हाम्रो औकात र हाम्रो हैसियत त्यो छ। साथीहरू, सिङ्गापुर हेर्नुहोस्, हाम्रो नेपालको एउटा जिल्ला जत्रो पनि छैन। सिङ्गापुरका जनताको हैसियत र तिनीहरूको पावर हेर्नुहोस्। आजभन्दा 30 वर्ष अगाडि पनि सिङ्गापुरभन्दा नेपालको आर्थिक अवस्था राम्रो थियो। तपाईँहरू विचार गर्नुहोस्, हाम्रो देशबाट सम्पूर्ण कुरा लुटिँदा पनि यी डाकाहरू, यी चोरहरू, यी भ्रष्टाचारहरू, यी गुलामहरू चुइक्क बोल्दैनन्। अनि हामीहरूले हाम्रो देश सार्वभौम देश हो, हाम्रो देश अखण्ड छ। हामी हिजो पहिलो र दोस्रो विश्वयुद्ध हुँदाखेरि संसारमा 14-15वटा स्वतन्त्र राष्ट्र हुँदा पनि नेपाल एउटा स्वतन्त्र राष्ट्र थियो भनेर गर्वका साथ भन्ने अवस्था के छ? आज हामीहरूले जनकपुरमा सीता माता जन्मेकी हुन् भनेर पनि बोल्न सक्दैनौँ, जबकि त्यो तथ्य प्रमाण छ। अनि केपी ओली भारतलाई घुर्क्याउनका लागि र आफ्ना मालिकका चरण स्पर्श गर्नका लागि अनसन बोल्दै हिँड्छन्। राम, भगवान श्रीराम नेपालमा जन्मेका हुन्, शिव चामलिङ राई हुन्, यो कुनै पनि यिनको तथ्य कुरा होइन। यिनले आफ्ना मालिकलाई घुर्क्याएका हुन्। यिनलाई भारतबाट भ्रमणको निमन्त्रणा आएन, त्यो निमन्त्रणा लिनका लागि यिनले अनेक खण्ड गरेका हुन्। चुच्चे नक्सा पनि यिनको त्यसैको एउटा रणनीति हो। यिनीहरूलाई यो देशको अखण्डता र देशको सार्वभौमिकतासँग मतलब छैन। यिनीहरूले यो देश भोलि भारतले मलाई दे, एउटा प्रान्त बनाउँछु, तँलाई मुख्यमन्त्री बनाउँछु भन्यो भने पनि यिनीहरू हस हजुर भनेर आफ्नो देशलाई ती मालिकको चरणमा टक्र्याएर आउने यी देशद्रोही र राष्ट्रघातीहरूको आज किन बोली निक्लिँदैन? के जनकपुर धाम नेपालको होइन? माता सीता नेपालकी होइनन्? माता सीता र रामको एउटै हैसियत र एउटै मान्यता छ। हाम्रो धर्मग्रन्थ अनुसार कुनै पनि भगवानको नाम लिनुभन्दा अगाडि महिलाको अथवा भगवानकी पत्नीको नाम लिन्छ, सियाराम भनिन्छ, राधाकृष्ण भनिन्छ। अनि हामीहरूले हाम्रा प्राकृतिक संसाधन र हाम्रा प्राचीन मान्यताहरूलाई किन संरक्षण गरेर राख्न सक्दैनौँ? हाम्रा प्राचीन मान्यता र धार्मिक मान्यताहरूलाई हामी किन संरक्षण गर्न सक्दैनौँ? हाम्रा यति धेरै प्राचीन र यति धेरै पुराना ऐतिहासिक कुराहरूलाई पनि हामी संसारका अन्तर्राष्ट्रिय मञ्चहरूमा हामी कूटनीतिक हिसाबले तिनीहरूलाई प्रमाणित गर्न किन सक्दैनौँ? किन सक्दैनौँ? किनकि हाम्रा देशका नेताहरू सबै देशद्रोही छन्, राष्ट्रद्रोही छन्, भ्रष्टाचारी छन्। यिनीहरूलाई पैसा दियो भने, कसैले पैसाको गन्ध सुँघायो भने कुकुरलाई हड्डीको गन्ध आए जसरी पुच्छर हलाउँदै त्यहीँ पुग्छन्। तर यो राष्ट्र र यो देशका लागि यिनीहरू चुइक्क बोल्दैनन्। साथीहरू, हाम्रो देशमा परराष्ट्र मन्त्री अहिले आर्जु राणा देउबा छिन्। यिनको कूटनीतिक र यिनको परराष्ट्र नीति हामीहरूले प्रष्ट देखिसकेका छौँ। यिनले यो एक वर्षका अवधिमा 120 दिन त विदेश भ्रमणमै बिताइन्, तर यिनको कूटनीतिक प्रगति शून्य छ। यिनले कुन चाहिँ देशसँग कुन चाहिँ सम्झौता गरेर नेपाललाई फाइदा हुने काम गरिन्, कुनै पनि नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ताले त्यो कुरो स्पष्ट पारिदिनु होला। साथीहरू, हाम्रो देशका अब बिस्तारै बिस्तारै यी जति पनि ऐतिहासिक र धार्मिक महत्त्वका विषय छन्, यी कुराहरूको महत्त्व र सान्दर्भिकता घट्दै जान्छ, किनकि हाम्रा देशमा राष्ट्रवादी नेताहरू।
छैनन्। हाम्रो राष्ट्रलाई चिनाउने र हाम्रो गौरवलाई पहिचान गराउने नीति र नियम यिनीहरूको छैन। यिनीहरूको नियम, नीति र यिनीहरूको जुन सिद्धान्त छ त्यो भनेको आफू, आफ्नो पार्टी र आफ्ना कार्यकर्तादेखि बाहेक यिनीहरूले अरू केही पनि सोच्दैनन्। यिनीहरूका लागि यो राष्ट्र र यो देशभन्दा पनि यिनीहरूका पार्टी ठुला हुन्, यिनीहरूका कार्यकर्ता ठुला हुन्, यिनीहरूका हनुमान ठुला हुन्, यिनीहरूका झोले ठुला हुन्। साथीहरू, तपाईहरू हेर्दै जानुहोस्, भोलिका दिनमा यदि यो राष्ट्रलाई कसैले पनि दाबी गरेर यी नेताहरूले त्यो हाम्रो राष्ट्रलाई ती मालिकका चरणमा बुझाए भने पनि यी झोले र टट्टुहरू ताली बजाउँछन्। यी झोले र टट्टुहरूको कामै ताली बजाउनु हो। आफ्ना मालिकको चरण स्पर्श गर्नु र मालिकले बोलेका कुरालाई आदेश मानेर नतमस्तक भएर अन्धभक्त भएर मालिकका चरणमा जानु नै यी झोले र टट्टुहरूको काम हो। साथीहरू, केपी ओलीको भारत भ्रमण हुँदैछ। यही भारत भ्रमणको पूर्व सन्ध्यामा भारतले सीता माताको जन्म स्थानै भारत हो भनेर स्थानान्तरण गरिराख्दा अब आउँदो भारत भ्रमणमा प्रधानमन्त्री केपी ओली र परराष्ट्र मन्त्री आरजू राणाले के यो विषय उठाउन सक्लान्? यो विषयमा उनीहरूले भारतको प्रष्ट धारणा के हो भनेर यिनीहरूले अहिलेसम्म मागेका छन्। सरकारका तर्फबाट एउटा प्रेस विज्ञप्ति आएको छ, प्रधानमन्त्रीका तर्फबाट एउटा ट्विट आएको छ, परराष्ट्र मन्त्रीका तर्फबाट एउटा ट्विट आएको छ। अनि यस्ता नालायक र यस्ता पतित र यस्ता भ्रष्ट र राष्ट्रद्रोहीबाट हामी नेपालीले आश गर्नु भनेको आकाशको फल आँखाथरी मर मात्रै हो। यिनीहरूबाट केही पनि हुँदैन। यी भ्रष्ट, यी नालायकहरूले भोलि देश बेच्छन्, राष्ट्र बेच्छन्। अब बेच्नुपर्ने कुरा सबै सकिसके यिनीहरूले। हाम्रो देशमा अब केही पनि बाँकी छैन बेच्नलाई। अब बेच्न बाँकी भनेको यो राष्ट्र हो, हाम्रा प्राचीन सम्पदा हुन्, हाम्रा धार्मिक सम्पदा हुन्। ती धार्मिक सम्पदा पनि यिनीहरूले बेच्दै जान्छन्, आफ्ना मालिकका चरणमा चढाउँदै जान्छन्। साथीहरू, सीता माता नेपालमा जन्मेकी हुन् कि भारतमा जन्मेकी हुन्? हाम्रा नेताहरूले यो कुरालाई अन्तर्राष्ट्रिय मञ्चमा लगेर कूटनीतिक तौर तरिकाबाट किन हल गर्न सक्दैन? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।